हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै 22 दिनदेखि रोकिएका क्रसर उद्योग पुनः खुल्दै माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दै। रामेछापको जुनारमा यस वर्ष रोगकिरा देखिएन, जुनार उत्पादन बढ्यो। सिन्धुपाल्चोकको ठोकर्पा स्थित पशु फार्ममा आगलागी, 81वटा चौपाया जलेर मरे। भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै र नेपाली क्रिकेट फिक्सिङको फन्दामा परेपछि अपूरणीय क्षति पुग्ने अनुमान। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी पर्व आज सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाइँदैछ। हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जन्ममाता, बागेश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्छन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीको रूपमा पूजा आराधना गर्छन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस वर्ष भने शुक्र अस्त भएकाले विवाह, व्रतबन्ध जस्ता कार्य यस पर्वमा गरिँदैन। आजको दिन बालबालिकाहरूलाई शिक्षारम्भ गराउने र नाक कान छेड्ने पनि छेड्न पनि शुभ मानिन्छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। दिउँसो 2 बजे पार्टी कार्यालय पेरिस टाढामा बस्ने बैठकमा पार्टी संगठन विकास र विस्तार लगायतका समसामयिक विषयमा पनि छलफल हुने सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। आजको बैठकमा केही दलहरूसँग भइरहेको एकता प्रयास र अहिलेसम्मका उपलब्धिबारे पनि छलफल हुनेछ। बैठकले पार्टी केन्द्रीय समितिको बैठकको मिति पनि तोक्ने पौडेलले बताउनु भएको छ। प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा सहभागी राजनैतिक दलले निर्वाचन आयोगलाई खर्च विवरण बुझाएका छन्। समानुपातिक तर्फको थ्रेस होल्ड कटाएका 7वटा सहित 47वटा राजनैतिक दलले खर्च विवरण बुझाएको आयोगले जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंसिर 28 को 35 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान अनुसार नै दलहरूले विवरण बुझाएको बताउनु भएको छ। विवरण अनुसार सबैभन्दा धेरै खर्च नेकपा एकीकृत समाजवादीले गरेको छ। समाजवादीले समानुपातिक निर्वाचनमा 1,90,89,000 रुपैयाँ खर्च गरेको छ। यस्तै नेपाली कांग्रेसले 1,55,32,578 रुपैयाँ, नेकपा एमाले 1,33,26,693 रुपैयाँ, नेकपा माओवादी केन्द्रले 1,04,00,346 रुपैयाँ खर्च गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 36,86,225, जनता समाजवादी पार्टीले 35 लाख, नेपाल मजदुर किसान पार्टीले 28,76,250, नागरिक उन्मुक्तिले 10,13,000, लोकतान्त्रिक समाजवादी पार्टीले 9.5 लाख, राष्ट्रिय जनमोर्चाले 3,91,065 रुपैयाँ र जनमत पार्टीले 3,88,000 रुपैयाँ खर्च गरेको विवरण बुझाएका छन्। देशभरबाट फुसको छानो प्रतिस्थापन गर्ने सरकारको लक्ष्य पूरा हुन अझै समय लाग्ने देखिएको छ। आर्थिक वर्ष 2075-76 देखि फुसको छानो प्रतिस्थापन गर्ने लक्ष्य राखेर सरकारले काम गरिरहेको भए पनि पूरा हुन अझै समय लाग्ने देखिएको छ। सहरी विकास मन्त्रालयका अनुसार अहिलेसम्म 2,10,000 घरधुरी पहिचान गरिएकोमा 1,45,000 परिवारसँग मात्रै सम्झौता भएको छ, जसमध्ये 47,000 घरको फुसको छानो प्रतिस्थापन भइसकेको छ। बाँकीसँग सम्झौता गर्नको लागि बजेट नै नभएकाले पूरा हुन अझै समय लाग्ने मन्त्रालयका प्रवक्ता प्रदीप परियारले बताउनु भएको छ। सरकारले सशर्त अनुदानको रूपमा स्थानीय तहलाई बजेट दिएर फुसको छानो हटाउने काम गरिरहेको छ। देशका धेरैजसो स्थानीय तहमा ब्याङ्कको पहुँच पुगेपछि शाखा रहित ब्याङ्किङ सुविधा घट्न थालेको छ। एक वर्षमा करिब 250 शाखा रहित ब्याङ्क घटेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। पोहोरको असोजसम्म 1752 शाखा रहित ब्याङ्क सञ्चालनमा रहेकोमा गएको असोजसम्म यो संख्या 1500मा आइपुगेको छ। शाखारहित ब्याङ्क घटे पनि पछिल्लो महिनामा कारोबार संख्या र कारोबार रकम भने बढेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। डिजिटल ब्याङ्किङको पहुँच बढेको र अधिकांश स्थानीय तहमा ब्याङ्कको शाखा पुगेकाले शाखारहित ब्याङ्कको संख्या घटेको हुन सक्ने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताउनु भएको छ। पछिल्ला केही महिनाहरूमा शाखारहित ब्याङ्किङ मार्फत भएका कारोबारमा सर्वसाधारणको करोडौं रकम हिनामिना भएको तथा विदेशबाट हुन्डी मार्फत नेपाल भित्रिएको रेमिट्यान्स शाखारहित ब्याङ्किङ प्रणाली मार्फत आन्तरिक रेमिट्यान्सको रूपमा मुलुकका विभिन्न स्थानमा गएको आशंका समेत राष्ट्र ब्याङ्कले गरेको छ। सरकारले क्रसर उद्योगहरू खोल्न दिने निर्णय गरेको छ। गृह मन्त्रालयले 20 पुसमा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गर्दै दर्ता बिना र मापदण्ड विपरीत चलेका क्रसरहरू बन्द गर्न निर्देशन दिएको थियो। मन्त्री परिषदको बुधबार बसेको बैठकले मापदण्ड पूरा गर्नको लागि आगामी असार मसान्तसम्मको समय सीमा दिने निर्णय गरेर दर्ता भएका उद्योगहरू चल्न दिने निर्णय भएको छ। असारसम्म पनि मापदण्ड पूरा नभएका उद्योगहरू पुनः बन्द हुनेछ। बिना अनुमति पत्र चलिरहेका सबै क्रसर उद्योग बन्द रहनेछन्। आयोजना विशेषका लागि खुलेका तर आयोजना सम्पन्न भएपछि पनि चलिरहेका क्रसर उद्योगहरू पनि अब बन्द हुनेछन्। क्रसर उद्योग बन्द भएपछि आयोजनाहरूमा काम प्रभावित भएको थियो। निर्माण व्यवसायीहरूले काम छोडेपछि सरकारमाथि क्रसर खोल्न दबाव परेको थियो। यसअघि पनि सरकारले क्रसर बन्द गर्ने र अपारदर्शी रूपमा खोल्ने गर्दै आएको थियो। रामेछापमा यो वर्ष जुनार उत्पादन बढेको छ। जुनारले पनि राम्रो बजार पाउँदा लाखौं आमदानी हुन थालेपछि किसान हर्षित भएका छन्। एक रिपोर्ट।
जुनारको जिल्ला भनेर चिनिने रामेछाप जिल्लामा यति बेला जुनार पाकेर पहेलपुर छ।
जुनार उत्पादनको मुख्य क्षेत्र मानिने रामेछाप नगरपालिकाको ओखरेनी, गाईटार, सुकाजोर, रामपुर, हिमगंगा लगायतका किसानका बगैँचा जुनारले पहेलपुर बनेपछि जुनार किन्ने र बगैँचा घुम्न आउनेहरू बढेका छन्। जुनार कृषक शेरबहादुर तामाङ।
रेट चाहिँ अब यहाँ चाहिँ 75-80 सम्म पनि छ बगैँचामा र बिक्री गर्न अहिले समस्या छैन। ए ग्रेडको बी ग्रेडको चाहिँ अब बजारतिर राम्रै रेट पाएको छ। अब हामीले चाहिँ मार्केटमा अहिले चाहिँ यो वर्ष मात्रै होइन, विगतमा पनि त्यस्तो समस्या थिएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सोचे जस्तै जुनारमा चाहिँ आम्दानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ।
अघिल्लो वर्षहरूमा जुनारमा केही रोग किरा देखिएको भए पनि यो वर्ष प्रधानमन्त्री आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापको जुनार जोन मार्फत रोग नियन्त्रणमा सहयोग पुगेकाले 90% भन्दा बढी रोग नियन्त्रण हुँदा उत्पादनमा वृद्धि भएको किसानहरूले बताएका छन्। जुनार कृषक हिमाल तामाङ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको, यो प्रोटिन बेडको धेरै ट्याम ट्याममा छर्ने भनेर चाहिँ उहाँ हकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था। योसँग त पुरो झरिसक्थ्यो, त्यो छैन सर।
जुनार उत्पादन क्षेत्रमा घुम्न पुगेका आन्तरिक पर्यटकहरूले पनि रामेछापको पहिचानको रूपमा रहेको जुनार गुणस्तरीय भएकाले यसलाई थप बजार व्यवस्थापन गरेर देशका ठूला सहरहरूमा पुर्याएर धेरै मूल्य लिने गरी किसान र सरकारवाला निकायहरू लाग्नुपर्ने बताउने गरेका छन्। वरिष्ठ पत्रकार टीका भट्ट।
खास गरी चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ, रामेछापको जुनारमा रोग किरा छैन भन्ने खालको कुरा सन्देश यो वर्ष हाम्रो यो लटरम्म फलेका बगैँचाहरूले पनि पुष्टि गरेको छ। त्यसकारणले अब यसलाई काठमाडौँसम्म पुर्याएर यसको प्रडक्सनलाई सँगै बजारीकरणले उच्च मूल्य चाहिँ लिन सक्नुपर्छ।
नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अघि सारेर काम भइरहेको र यसै वर्षदेखि रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको काम गरेर गुणस्तरीय जुनार बजार पठाउने गरी तयारी भइरहेको प्रधानमन्त्री आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ रामेछापका प्रमुख थिरलाल गैरीले बताउनुभयो।
पछिल्लो समय हामी यो जुनारलाई लामो समयसम्म टिकाएर बजारमा बेमौसमी रूपमा चाहिँ उत्पादन अलि बढी पाइने, 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्न लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू पछिल्लो समय हाम्रो रामेछाप जिल्लाको पहिचान भएन भनेर चाहिँ कृषकहरूबाट आम जनस्तरबाट गुनासो आइरहँदा हामीले अब यो साल चाहिँ यो प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना हामीले पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ध्यान केन्द्र सबैको साथ सहयोग आवश्यक छ।
यो वर्ष रामेछापमा करिब 15,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन हुने अपेक्षा गरिएको छ। यो वर्ष उत्पादन भएको जुनारलाई सहज रूपमा बढी मूल्यमा बिक्री गर्न र आगामी वर्षहरूमा उत्पादन बढाउन उत्पादन क्षेत्र विस्तार गर्दै गुणस्तरीय जुनार उत्पादन गर्नलाई स्थानीय सरकार, प्रदेश सरकार र संघ सरकारले थप चासो देखाउन सके समृद्ध रामेछाप बनाउन समेत थप सहयोग पुग्ने देखिन्छ। श्रीराज महत, हजुरको रेडियो, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप जिल्लामा रहेको एकमात्र संस्कृत माध्यमिक विद्यालय शारदा संस्कृत माध्यमिक विद्यालयमा अध्ययनरत विपन्न विद्यार्थीहरूले झोला पाएका छन् भने उनीहरूका अभिभावकहरूले स्लिपिङ ब्याग पाएका छन्। हिजो रामेछाप नगरपालिका वडा नम्बर 8 बाबेखर्कमा रहेको शारदा संस्कृत माध्यमिक विद्यालयमा अस्ट्रियाको फ्रेजी लाइट नन प्रोफिट नामक संस्थाले उक्त सामग्री वितरण गरेको छ। शैक्षिक क्षेत्र सुधारका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको उक्त संस्थाले विद्यालय सामग्रीको अभावमा कुनै पनि बालबालिकाहरूले विद्यालय जानबाट वञ्चित हुन नपरोस् र अभिभावकहरूमा पनि आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउने उत्प्रेरणा मिलोस् भन्दै बालबालिकालाई झोला र अभिभावकहरूलाई स्लिपिङ ब्याग वितरण गरिएको आयोजक संस्थाले जानकारी दिएको छ। बीपी राजमार्गको सिन्धुली बर्दिवास मर्मत कार्यमा लापरवाही र गुणस्तरहीन काम भएको गुनासो बढेको छ। राजमार्ग मर्मतका लागि ठेक्का सम्झौता गरेको निर्माण कम्पनी सामा कन्स्ट्रक्सन प्राली वीरगञ्जले मर्मत कार्यमा लापरवाही गर्दै गुणस्तरहीन काम गरेको स्थानीयवासी सञ्जीव कार्कीले बताउनुभयो। सम्झौता अनुसार 5 सेन्ट्री थप पिच गर्नुपर्ने र गुणस्तरीय सामग्रीको प्रयोग गर्नुपर्ने भनिए पनि ठेकदार कम्पनीले लापरवाही गर्दै 5 सेन्टी पिच थप नगरेको र गुणस्तरीय काम पनि नगरेको गुनासो बारम्बार आउने गरेको छ। सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 2 ठोकरपा स्थित एक पशु तथा कृषि फर्ममा आगलागी हुँदा 81वटा बाख्रा मरेका छन् भने लाखौंको क्षति भएको छ। आगलागीमा परी फर्ममा रहेका 120वटा बाख्रा मध्ये 81वटा मरेको र करिब 50 लाखको क्षति भएको सुनकोशी 2 का वडाध्यक्ष पूर्णबहादुर महतले जानकारी दिनुभएको छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने वडाध्यक्ष महतले बताउनुभयो। उहाँका अनुसार आगलागीबाट फर्मका सबै संरचना र दाना लगायतका सामग्रीहरू पनि जलेर नष्ट भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको तालिबान सरकारले महिलाहरूलाई केही मानवीय क्षेत्रमा काम गर्न अनुमति दिन नयाँ दिशानिर्देशहरू बनाउने योजना बनाएको बताएका छन्। तालिबान मन्त्रीहरूले संयुक्त राष्ट्रसङ्घका एक वरिष्ठ अधिकारीहरूलाई केही मानवीय कार्यमा महिलाहरूलाई सहभागी हुन दिने गरी काम भइरहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। छिमेकी देश भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदैछ। सन् 1947मा बेलायती उपनिवेशबाट मुक्त भएपछि सन् 1949 जनवरी 26मा संविधान सभाबाट संविधान जारी भएको दिनलाई भारतले गणतन्त्र दिवसको रूपमा मनाउने गर्दछ। यस अवसरमा राजधानी नयाँ दिल्लीमा विशेष समारोह आयोजना गरिएको छ। राष्ट्रपति भवन अगाडिको सडकमा आयोजना हुने विशेष परेड समारोहमा भारतीय सैनिकको शक्ति प्रदर्शन पनि गर्ने गरिन्छ। कार्यक्रमका लागि नयाँ दिल्लीसहित भारतभर सुरक्षा व्यवस्था कडा बनाइएको छ। कार्यक्रममा दशौं हजारको सहभागिता रहनेछ। र अन्त्यमा खेल समाचार। निलम्बनका बेला खेलाडीकै प्रदर्शनका कारण लय नगुमाएको नेपाली क्रिकेट फिक्सिङको फन्दामा परेपछि चिन्ता बढेको छ। यसबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रारम्भिक अनुसन्धानबाट मिलिमत्त भएकै देखिएको र यसमा भारतीय कम्पनीका प्रतिनिधिहरू सहित 10 जना संलग्न रहेको दावी गरेको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय रूपमै जुवा खेलाएको देखिएको युरोपका प्रहरी उपरीक्षक ब्युरोका प्रहरी उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभएको छ। अहिलेसम्मको अनुसन्धानबाट केही खेलाडी र नेपाल क्रिकेट संघ क्यानका केही पदाधिकारीहरूको भूमिका समेत शंकास्पद रहेको पाइएको ब्युरोको भनाइ छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै 22 दिनदेखि रोकिएका क्रोसर उद्योग पुनः खुल्दै माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दै। रामेछापको जुनारमा यस वर्ष रोग किरा देखिएन, जुनार उत्पादन बढ्यो। सिन्धुपाल्चोकको ठोकरपा स्थित पशु फार्ममा आग लागि 81वटा चौपाया जलेर मरे।
भारतले आज 74औं गणतन्त्र दिवस मनाउँदै र नेपाली क्रिकेट फिक्सिङको फन्दामा परेपछि अपूरणीय क्षति पुग्ने अनुमान। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।